हेलो साथीहरू, नमस्कार। आज म तनहुँको दमौलीबाट नजिकै रहेको भाइरल डाँडा अर्थात् मानुङकोटको विषयमा एक विशेष खबर लिएर आएको छु। यस च्यानलमा पहिलो पटक आउनुभएको छ भने फटाफट सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, हामी विस्तृत खबरतिर जानेछौँ। मानुङकोटमा रहेको सार्वजनिक जग्गा 50 वर्षको लागि लिजमा दिने भएको छ। तनहुँको दमौलीबाट नजिकै रहेको सुन्दर पर्यटकीय क्षेत्र मानुङकोट डाँडा 50 वर्षका लागि बतास समूहलाई दिइने भएको हो। ब्यास नगरपालिकाले बतास समूहको ब्यास हिल्सलाई सो जग्गा लिजमा दिने निर्णय गरिसकेको छ। सो ब्यास हिल्सले मानुङकोटको 40 रोपानी सार्वजनिक जग्गा र निजी जग्गा समेत लिजमा लिएर केबल कार, रिसोर्ट लगायतका संरचना बनाउने प्रस्ताव गत वर्ष नै ब्यास नगरपालिकामा पेश भएको भए तापनि बिहिबार मात्रै सो परियोजनाका लागि स्वीकृति दिएको हो। प्रदेश नीति तथा योजना आयोगसँग छलफल गरी प्रदेश सरकारबाट सिफारिस लिएर सङ्घीय मन्त्री परिषदबाट जग्गा लिजमा दिने निर्णय अगाडि बढेको ब्यास नगरपालिकाका प्रवक्ताले बताउनु भएको छ। मानुङ डाँडाको विकाससँगै नगरपालिका क्षेत्र र स्थानीय ठाउँको समेत विकास हुने भएकोले सो जग्गालाई लिजमा दिन लागि ब्यास नगरपालिकाका मेयर वैकुण्ठ न्यौपानेले बताउनुभयो। स्रोतका अनुसार बतास समूहले चन्द्रागिरीमा जस्तै परियोजनाहरू अगाडि सारेको बताइएको छ। गत साल कोरोना कहरको लकडाउनपछि भाइरल बनेको यस डाँडा देश र विदेशमा प्रचार प्रसार भएपछि बतास समूहको नजरमा परेको थियो। त्यसपछि लगत्तै बतास समूहले ब्यास नगरपालिकामा विभिन्न परियोजना लिएर सो ठाउँ लिजमा लिनको निम्ति प्रस्ताव गरेको थियो। मानुङकोटमा सो समूहले जिप लाइन निर्माण गर्ने, केबुल कार बनाउने, सिसाको पुल लगायतका परियोजनाहरू अगाडि सारेको छ। सो कुरा थाहा लागेपछि मानुङकोटमा अहिले जग्गा व्यापारी र खरिद गर्ने मानिसहरूको ओहिरो नै लाग्न थालेको बताइएको छ। साथै यो खबर पोखराबाट पत्रकार अमृत सुवेदीले अनलाइन खबरमा लेख्नु भएको छ।
यस्तै यस्तै खबर, जानकारी र अन्य सूचनाहरू थाहा पाउन चाहनुहुन्छ भने यस च्यानलसित जोडिनुहोला।
भिडियो हेर्नुभएका निम्ति धेरै धेरै धन्यवाद।